सम्पूर्ण मित्रजनहरूलाई नमस्कार। आदरणीय साथीहरू, केही दिन कार्यव्यस्तताको कारणले गर्दा साथीहरूको बिचमा सामाजिक सञ्जाल या फोनबाट अलिकति टाढा रहियो। यो हिसार नगर समिति भित्र या क्षेत्रभित्र आइपरेका समस्याहरूमा पनि अब समावेश हुन पाइनँ, त्यसको लागि म क्षमा प्रार्थी छु र अब साथीहरूको बिचमा म निरन्तरता लागिरहनेछु। र सर्वप्रथम त हाम्रो अब क्यालेन्डर आइसकेको छ 2024 को या 2000 तदनुसार 2081 या 2000 अब्लिक 2024 को क्यालेन्डर लिएर हजुरहरूको घर घरमा आउनेछौँ। र त्योभन्दा पहिला साथीहरूको बिचमा सामाजिक सञ्जालदेखि एउटा हाम्रो हिरामणि सरले लेखेको कविता वाचन गर्न गइरहेको छु। खासै कविता वाचन गर्ने त त्यो शैली त्यस प्रकारको छैन र पनि एउटा यो धुम्रपान पीडित भनेर लेख्नुभयो रहेछ। यो अलिकति शब्दहरू सुन्दा हाँसो जस्तो पनि लाग्छ र एउटा यसले सन्देश के दिन खोजेको छ भने कुनै पनि व्यक्ति हामीले जस्तो मैले यदि धुवाँ उडाइरहेको छु र साथमा बस्ने मेरो घर परिवार या अब यात्रा गर्दै गर्दाखेरि साथमा बस्ने यात्रुहरू या कुनै पनि अब जहाँ पनि हामी भिडमा बसेका छौँ त्यहाँ एउटा सिगरेट पिउने व्यक्तिद्वारा अर्को व्यक्तिलाई यसरी पीडा नदेऊ भनेर उहाँलाई एउटा सन्देशसहित कमसेकम धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ। एउटा स्वच्छ समाज र स्वच्छ वातावरणमा सबै हामी हुर्कनको लागि सकेसम्म हामीले कुनै पनि धूम्रपान सुर्तीजन्य पदार्थहरू खान हुन्न भन्ने एउटा सुझाव पनि हो साथीहरूलाई। ल, अब मैले कवितासहित साथीहरूले यो कवितालाई अवश्य सुनिदिनु होला। हस्त, धन्यवाद। हाम्रो चुरामणि सरले लेखेको है त, हिरामणि सरले लेखेको यो। चुरोट खानेले अर्काको नाकमुखमा धुवाँ नउडाऊ, नाकमा धुवाँ फाल्नु अपराध हो सबैलाई सुनाऊ। बरु सिगरेट घिउमा भुटेर भातसित खाऊ, तर अर्काको नाकमा धुवाँ नपुर्याऊ। चुरोट खानेले अर्काको नाकमुखमा धुवाँ नउडाऊ, नाकमा धुवाँ फाल्नु अपराध हो सबैलाई सुनाऊ। बरु सिगरेट घिउमा भुटेर भातसित खाऊ, तर अर्काको नाकमा धुवाँ नपुर्याऊ। सिगरेट खाँदै अर्काको नाकमा धुवाँ पार्न पाइन्न। अर्काको नाकमुखमा धुवाँ पार्ने मान्छे यो समाजमा या कहिले पनि चाहिन्न। चुरोट खाएर वरिपरिकालाई नाक दुखाउनेलाई खबरदार, त्यस्तो चुरोट नखाए हुन्छ, क्यान्सरको पाइप भन्ने हुन्छ क्यार। सिगरेट खाँदै अर्काको नाकमा धुवाँ पार्न पाइन्न। अर्काको नाकमुखमा धुवाँ पार्ने मान्छे यो समाज वा कहिले कसैलाई पनि चाहिन्न। चुरोट खाएर वरिपरिकालाई नाक दुखाउनेलाई खबरदार, त्यस्तो चुरोट नखाए हुन्छ, क्यान्सरको पाइप भन्ने हुन्छ क्यार। अमूल्य जीवन धुवाँमा नउडाऊ दाजुभाइ। अमूल्य यो जीवनलाई, मानव जीवनलाई धुवाँमा नउडाऊ दाजुभाइ। बच्चाको वरिपरि चुरोट नखाऊ कृपया भन्छौँ हामी सबैलाई। साह्रै गनाउँछ बमिट होला जस्तो, वाक्क आउँछ नाकमा कस्तो कस्तो। छी छी कस्तो फोहोर धुवाँ चुरोट तानेको त्यस्तो। महिला केटाकेटी घिन मान्छन् फोहोरी धुवाँ खानेको। या नाकमा धुवाँ फाल्नेलाई पानी लगेर हालिदेऊ कि, घरिघरि रिस उठ्छ समातेर फालिदेऊ कि। चुरोट खानेको वरिपरि वातावरण गनाउँछ, धुवाँ चुरोट खाएपछि क्यान्सरले समाउँछ। चुरोट खानेको वरिपरि वातावरण गनाउँछ, धुवाँ चुरोट खाएपछि क्यान्सरले समाउँछ। एक प्याकेट सिगरेटको रु 50 पर्छ, एक प्याकेट सिगरेटको रु 50 पर्छ। महिनाको 1500ले त ठुलो काम टर्छ। रु 50को एक गिलास खाँटी दुध आउँछ, रु 50को एक गिलास खाँटी दुध आउँछ। दिनदिनै दुध खानुहोस्, सिगरेटबाट के पाउँछ। लोप हुन लागेको जनावर नेपालमा सालक छ, लोप हुन लागेको जनावर नेपालमा सालक छ। धूम्रपान स्वास्थ्य लागि हानिकारक छ। ल, हिरामणि सरज्यूलाई पनि नमस्कार भन्दै म साथीहरूको बिचबाट बिदा हुन्छु। हस्त नमस्कार, नमस्कार साथीहरू।